अब हामीले हिजो चाहिँ पर्फेक्ट कम्पिटिसनमा सर्ट रनमा मान्छेहरूले त्यही गिभन मार्केटले दिएको गिभन मार्केट प्राइसमा एक्सेस प्रफिट पनि कमाउन सक्छ, एक्सेस लस पनि हुन सक्छ र नर्मल प्रफिट पनि कमाइरहेका हुन सक्छन्। त्यो तपाईँको उसको कस्ट स्ट्रक्चरहरू हेरेर र तपाईँको इफिसियन्सीहरू हेरेर चाहिँ डिटरमाइन हुन्छ भनेर भन्यौँ होइन। तर लङ रनमा चाहिँ के हुन्छ त भन्ने कुरा गर्दाखेरि तपाईँको अब त्यो इन्डस्ट्रीमा चाहिँ एकदमै प्रफिट देख्यो, ओहो यहाँ चाहिँ खतरा छ प्रफिट भयो भन्ने भनेपछि अब यहाँ हामीले पर्फेक्ट कम्पिटिसनको चाहिँ एउटा बेसिक क्यारेक्टरिस्टिक भनेको हामीले के हो भनेर भन्यो भन्दा तपाईँको फ्री इन्ट्री र फ्री एक्जिट हुन्छ अरे। अब प्रफिट देख्यो भनेपछि अब के हुने भयो कुरो तपाईँको मार्केटमा चाहिँ नयाँ नयाँ फर्महरू चाहिँ आउने भए। तर अब त्यहीँ चाहिँ अब तपाईँको अब त्यो मार्केटमा एन्ट्री गरिसकेपछि अब एक्सेस लस भइरहेको अवस्था छ होइन, लस भइरहेको अवस्था छ भनेपछि मार्केटबाट चाहिँ एक्जिट हुने भए होइन। त्यो हुँदाखेरि त्यो एक्सेस प्रफिट भइरहेको अवस्थामा चाहिँ नयाँ नयाँ चाहिँ तपाईँको फर्महरू आएपछि चाहिँ तपाईँको त्यो जुन एक्सेस प्रफिट कमाइरहेको थियो त्यो चाहिँ तपाईँको सेयर हुने भयो अब नयाँ आएका फर्महरू बिच। र यदि इनकेस चाहिँ तपाईँको यो अब एक्सेस लस हुँदै चाहिँ तपाईँको मार्केट के अरे त्यो इन्डस्ट्रीबाट अथवा मार्केटबाट चाहिँ फर्महरू बाहिरिन थाल्यो भनेपछि एक्सेस लस चाहिँ घट्दै जाने भयो र एट the end तपाईँको नर्मल प्रफिट भइरहेको हुन्छ इन लङ टर्म भन्ने। जस्तो फर इक्जाम्पल अहिले हाम्रो यसो मार्केटमा अथवा काठमाडौँमा अझ धेरै जस्तो हेर्नुभयो भने चाहिँ यता पनि चिया पसल, यता पनि चिया पसल, कतै चिया दानी, कतै चिया डिपार्टमेन्ट, कतै चिया फाट, कतै चिया कुञ्ज, सधैँ चिया चिया। अब यो किन अब मेबी अब यो इन्डस्ट्रीमा चाहिँ प्रफिट एकदमै प्रफिट मार्जिन बढी भएर हो कि के हो होइन, एकदमै घर एकदमै आएका आएछन् नि त, किनकि अब हामी फ्री इन्ट्री छ मार्केटमा। अब यदि इनकेस चाहिँ त्यो चिया चाहिँ पसलहरूमा चाहिँ एकदमै एक्सेस प्रफिट भइरहेको अवस्था थियो भने पनि अब यत्तिका यी सबै कुराहरू अझ खुल्दै थपिँदै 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 जाने हो भनेपछि पपुलेसन त फिक्स हो, भनेको डिमान्ड चाहिँ फिक्स हो। त्यो भइसकेपछि अब त्यही डिमान्ड त्यही पपुलेसनलाई चाहिँ आफूतिर अट्र्याक्ट गर्नको लागि चाहिँ तपाईँको त्यसै अनुसार चाहिँ अब त्यो फेरि प्राइस त्यसरी नै डिटरमाइन हुने होला। अनि त्यो भइसकेपछि चाहिँ तपाईँको at the end of time चाहिँ तपाईँको नर्मल प्रफिट मात्र कमाइरहेका हुन्छन् भन्ने कुरा चाहिँ यो price and output determination in the long run भन्ने कुराले चाहिँ यो कुरा भन्दछ है। So in the long run, in the LONG long run equilibrium, EQUILIBRIUM, in the long run equilibrium, in the long run equilibrium, all the perfectly competitive firm, all the PARFECTIL CTLY perfectly COMPETITIVE TIVE TITIVE perfectly competitive firm are earning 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 just normal profit, GUST just normal profit at the given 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 MARKET market price, market price मा चाहिँ given market price मा चाहिँ normal profit मात्र कमाइरहेका हुन्छन्। किन भन्दा फ्री इन्ट्री र फ्री एक्जिटको कारणले। It is due to free entry and free exit of the firms, EXY EXIT exit of the firms, FIRMS firms in the industry. इन्डस्ट्रीमा चाहिँ कुनै पनि फर्मले चाहिँ फ्री इन्ट्री र फ्री एक्जिट हुने सक्ने हुनाले नर्मल प्रफिट मात्र कमाइरहेको हुनेछन् भन्ने भयो। If there is excess profit, अब अघि मैले भने जस्तै if THERE there is EXCESS excess profit, excess प्रफिटको अवस्था छ भनेपछि it attracts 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 the new firms, attracts the new firms, new FIRMS firms, new firms in the industry.
In the industry, इन्डस्ट्रीमा चाहिँ तपाईँको यदि प्रोफिट चाहिँ एक्सेस प्रोफिट एकदमै एकदमै बढी प्रोफिट देखिरहेको छ भनेपछि नयाँ फर्महरू एट्र्याक्ट हुन्छ इन्डस्ट्रीमा। त इन्डिभिजुअल अब यसको कारणले चाहिँ के हुन्छ भनेपछि तपाईँको अब अघि हामीले भनेको इक्जाम्पलमा यहाँनिर पनि चिया, यहाँनिर पनि चिया पसल, यहाँनिर पनि चिया पसल भयो भने त चियाको त सप्लाई बढ्यो होइन। अब त्यो हुँदाखेरि यो इन्डस्ट्रीको सप्लाई चाहिँ बढ्ने भयो यस्तो अवस्थामा चाहिँ। This increases the तपाईँको market supply, the industry which increases the, if there is excess profit, it attracts the new profit in the industry, which increases the supply of the overall industry. Overall इन्डस्ट्रीको चाहिँ तपाईँको यसरी चाहिँ सप्लाई बढ्ने भयो। अनि फेरि तपाईँको डिमान्ड चाहिँ सेम छ under the given UNDER, under the given market demand। अब हाम्रो यहाँनिर अब मार्केट डिमान्ड सेम छ, मार्केट सप्लाई बढेको बढेको छ भनेपछि त अब चियाको प्राइस त घटाउनु पर्यो होइन। This generally यो के यसको कारणले चाहिँ के हुने भयो भन्दा मार्केट डिमान्ड चाहिँ बढ्ने भयो। This will decline, this will reduce the market price. Market price घटिसकेपछि फेरि अल्टिमेटली पर्ने प्रोफिटमै हो। त्यो हुँदाखेरि this ultimately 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 reduces, यसलाई अलिकति माथि लग्नु पर्यो है। This ultimately reduces, REDUCES, reduces the excess profit, PROFIT, profit in the market। यसले चाहिँ तपाईँको मार्केट ग्रेजुअली GRADUALLY, यसले चाहिँ ग्रेजुअली मार्केटको चाहिँ तपाईँको एक्सेस प्रोफिट चाहिँ घट्दै जाने भयो। And ultimately all the existing firm, all the existing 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 firm will be earning, firms will be earning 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 normal profit, normal profit मात्र कमाइरहेका हुन्छन्, नर्मल प्रोफिट ओन्ली है। नर्मल यस्तो अवस्थामा चाहिँ तपाईँको अल्टिमेटली चाहिँ तपाईँको नर्मल प्रोफिट मात्र कमाइरहेका हुन्छन् र then तपाईँको अब नयाँ अब यो चिया इन्डस्ट्रीमा त अब नर्मल प्रोफिट मात्र कमाइरहेको हुन्छ, अब सामान्य प्रोफिट त छ भनेपछि यस्तो टाइपको चाहिँ तपाईँको फ्री इन्ट्री हुँदैन। अनि then there is entry, the entry, अब इन्ट्री जुन नयाँ नयाँ चिया पसल आइरहेको हुन्थ्यो त्यो अब आउने क्रम चाहिँ अब घट्दै जाने भयो र अल्टिमेटली अब जानु हुँदैन भन्ने टाइपको हुने भयो है। And then the entry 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 of firms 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 will be stopped. त्यसपछि अल्टिमेटली तपाईँको इन्ट्री चाहिँ रोकिने भयो। अनि अब अन the कन्ट्रारी तपाईँको यदि चाहिँ तपाईँको एक्सेस लस भइरहेको अवस्था छ भने if there is, if THERE there is loss, loss भन्दा पनि एक्सेस लस भनौँ न, एक्सेस लसको अवस्था छ भने EXCESS access लसको अवस्था छ भने financially weaker FINANCIALLY financially WEAKER weaker, Financially weaker firm, FIRMs firms तपाईँको तिनीहरूले चाहिँ त्यहाँ मार्केटबाट चाहिँ विथड्र हुन्छन् अथवा क्लोजेस डाउन हुन्छन्, आफ्ना इन्डस्ट्रीहरू बन्द हुन्छन् भन्ने खोजेको हो। क्लोजेस डाउन एट फर्स्ट है, एट फर्स्ट, FIRST first. अब हाम्रो इक्जाम्पलमा भन्ने हो भनेपछि अब यो चिया इन्डस्ट्रीमा चाहिँ एक्सेस लस छ भनेपछि जसको पुँजी अलिकति कमजोर छ, जसले चाहिँ तपाईँको आफ्नै पैसा हालेर चाहिँ सेलरी दिन सक्दैन, भोलि भविष्यमा होला भन्ने सोच्दैन उसले, अहिले चाहिँ मेरो पैसा आइरहेको छैन, त्यो भएको हुनाले म चाहिँ अब यो सस्टेन गर्न सक्दैन भन्ने जसलाई लागिरहेको छ अथवा जसको फाइनेन्सियल कन्डिसन त्यस्तो टाइपको छ, उसले चाहिँ आफ्नो सटर अथवा चियादानी अथवा तपाईँको चिया इन्डस्ट्री अथवा तपाईँ चिया डिपार्टमेन्ट अथवा चिया फाँट जे पनि नाम राखेको छ त्यो चाहिँ क्लोज डाउन गर्ने हुन्छ। र यसले चाहिँ अब यहाँ 10वटा चिया पसल थिए, अब 10वटा चिया पसलले चाहिँ 10,000 मान्छेलाई चाहिँ सर्भ गरिरहेको थियो, सप्लाई गरिरहेको थियो भने अब जो चाहिँ क्लोज भयो, अब 10वटा मध्ये दुई चारवटा क्लोज भयो भने अब 5वटा अथवा 6वटा मात्र बाँकी रहन्छन्। अब त्यसले चाहिँ चियाको सप्लाई घटाउने भयो। Given the market demand, market demand त 10,000लाई नै पुगाउनु पर्नेछ है। अब यो कुरालाई लेखौँ है। So this reduces the THIS, this REDUCES reduces the MARKET market supply under the given demand, given demand, given demand, given demand मा चाहिँ तपाईँको सप्लाई चाहिँ घट्ने भयो। This increases the, यदि चाहिँ तपाईँको सप्लाई घट्ने अवस्था आयो भनेपछि this increases the price, this increases the price. अनि त्यसपछि योको कारणले चाहिँ अब फेरि अल्टिमेटली हुने भने चाहिँ त्यो लस जुन एक्सेस लस छ, एक्सेस लस चाहिँ घट्दै जान्छ, किनभने प्राइस पनि बढ्यो र ज्या जो 10वटा फर्ममध्ये जुन 6वटा फर्म हुन्छन् ती बाँकीका फर्महरू चाहिँ अब मजाले प्रफिट चाहिँ उनीहरूको आइदर एक्सेस लस जुन भइरहेको छ त्यो घट्दै जान्छ अथवा जुन अब प्राइस बढेको कारणले जुन प्रफिट हुन्छ त्यो अब 6वटा 5वटा पसलमा मात्र डिस्ट्रिब्युट हुने भयो। So this increases the price and will reduces the REDUCES, reduces the excess loss. यसले चाहिँ एक्सेस लस चाहिँ तपाईँको घटाउने भयो है। अनि यसरी चाहिँ तपाईँको जुन चाहिँ अब पसल बन्द गर्दै जाने चाहिँ एउटा ट्रेन्ड चलिरहेको थियो त्यो चाहिँ स्टप हुने भयो र तपाईँको अल्टिमेटली फेरि तपाईँको जुन त्यहाँ बाँकी रहेका फर्महरू छन् उनीहरूले चाहिँ नर्मल टाइपको प्रफिट मात्र कमाइरहेका हुन्छन् भन्ने चाहिँ यसको जिस्ट हो। Then the exit of the FIRM firms will stop once all the EXISTING existing firms are EARNING earning profit. यदि चाहिँ वान्स चाहिँ तपाईँको सबैले अर्निङ यो नर्मल प्रफिट कमाउन सुरु गरिसकेपछि के अरे यो तपाईँको यो एक्सेस लस कम हुने भयो। एक्सेस लस कम भइसकेपछि अब बाहिर जाने अब अलिअलि प्रफिट भइरहेको छ भन्दै चाहिँ तपाईँको अब पसलहरू अथवा त्यो चियादानीहरू चिया पसलहरू बन्द हुने चाहिँ क्रम चाहिँ रोकिने भयो र त्यहाँ चाहिँ जति चाहिँ तपाईँको त्यो समयावधिमा चाहिँ सस्टेन हुन सक्ने चाहिँ पसलहरू चाहिँ अब नर्मल प्रफिट कमाउन चाहिँ सक्छन् र तिनीहरू चाहिँ नर्मल प्रफिटमा चाहिँ सस्टेन भइरहेका हुन्छन् भन्ने कुरा भयो। अब यसलाई चाहिँ अब हामीले फिगरमा देखाउनेछौँ। सो अब हाम्रा यसका कन्डिसनहरू चाहिँ फेरि अब सबैलाई त्यही नै हुनेछन् होइन। So the condition CONDITIONS conditions for FOR 4 LONG long run equilibrium EQUILIBRIUM हो, मैले सर्टकटमा लेखेँ इक्विलिब्रियम। त्यही यसका लागि चाहिँ त्यो तपाईँको त्यो दुइटै हुन्छ। एउटा चाहिँ तपाईँको प्राइस डिटर्मिनेसनको लागि चाहिँ तपाईँको demand of market equal to supply of market हुनु पर्यो, जहाँ चाहिँ तपाईँको प्राइस चाहिँ डिटरमाइन हुन्छ पिएसटी र अर्को चाहिँ तपाईँको पी एस्टिक भनेको हिजोको जस्तै P asterisk equal to MR हुन्छ, एमआर इक्वल टु एआर पनि हुन्छ। यही चाहिँ तपाईँको लङ रन एभरेज कस्टसँग पनि बराबर हुन्छ, यही चाहिँ तपाईँको लङ रन मार्जिनल कस्टसँग पनि बराबर हुन्छ भन्ने कुरा चाहिँ भयो होइन। यो अब कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म यहाँ फिगर बनाएर देखाउँ है। सो मार्केटमा यतातिर चाहिँ तपाईँको प्राइस, यतातिर चाहिँ तपाईँको आउटपुट होइन, यतातिर आउटपुट, अनि एउटा दुईटा फिगर हुन्छ, यता ओयुटी पियुटी आउटपुट, अनि यतातिर चाहिँ प्राइस है, PRIC price. Market demand downward sloping हुन्छ, यो डिआई भनेर मानौँ होइन। त्यस्तै मार्केट सप्लाई अपवर्ड स्लोपिङ हुन्छ, यो एसआई भनेर मानौँ, इन्डस्ट्रीको भन्न खोजेँ, एसआई भनेको इन्डस्ट्री रिप्रेजेन्ट गर्छ। This is equilibrium of equilibrium condition होइन, जहाँ चाहिँ तपाईँको पी एस्टिक प्राइस डिटरमाइन भयो र मार्केटको डिमान्ड चाहिँ यति रहेछ भन्ने कुरा चाहिँ यसले देखायो है। सो यति यसमा चाहिँ तपाईँको मार्केट चाहिँ इक्विलिब्रियममा छ भन्ने चाहिँ देखियो है। सो अब यो प्राइस चाहिँ अब यो इन्डस्ट्रीले डिटरमाइन गरेको प्राइस एभ्री फर्मको लागि हो। सो एभ्री फर्म अब यो प्राइस नै तपाईँको अरू फर्मको लागि पनि प्राइस हो। सो यो पी एस्टिक अरूको लागि पनि हो र हामीले हिजो नै भनिसकेका थियौँ पर्फेक्ट कम्पिटिसनमा price equal to average revenue equal to marginal revenue equal to यही भनेको डिमान्ड हो भन्ने कुरा चाहिँ हामीले हिजो नै एउटा इक्जाम्पल लिएर भनिसकेका छौँ। सो अब नर्मल प्रफिट देखाउने कर्भ बनाउनु पर्यो। नर्मल प्रफिट हिजोको जस्तै नर्मल प्रफिटको लङ रन एभरेज कस्ट यो भयो, long run average cost, this is long run average cost. अनि मार्जिनल कस्ट चाहिँ तपाईँको लङ रन एभरेज कस्टलाई चाहिँ तलबाट काट्नु पर्यो होइन। सो यो भनेको चाहिँ तपाईँको त्यो इन्डस्ट्रीको लागि चाहिँ इक्विलिब्रियम हो, जहाँ चाहिँ तपाईँको उसले चाहिँ न एक्सेस लस भइरहेको हुन्छ न चाहिँ तपाईँको एक्सेस प्रफिट भइरहेको हुन्छ र फर्मले चाहिँ नर्मल प्रफिट मात्र कमाइरहेको हुन्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ हामी फिगरमा देखाउन सक्छु है। यतातिर चाहिँ प्राइस, कस्ट र रेभेन्यू देखाइरहेको हुन्छ भने यतातिर चाहिँ आउटपुट भयो होइन। So this is the equilibrium condition, this is the output अथवा मार्केटको डिमान्ड अथवा मार्केट सप्लाई अथवा यसको चाहिँ आउटपुट र यति चाहिँ तपाईँको प्राइस ओपी। सो the यो चाहिँ तपाईँको नर्मल प्रफिट कमाइरहेको अवस्था भयो है। यसलाई अब एक्सप्लेन गरौँ। HER here the long run equilibrium, the LLONG long RUN run equilibrium of the industry, EQUILIBRIUM equilibrium of THE the INDUSTRY industry is ATTAINED attend at E asterisk. E asteriskमा चाहिँ यो भनेको यो पोइन्टमा चाहिँ इन्डस्ट्रीको इक्विलिब्रियम अटेन्ड भयो where with P asterisk price, P asterisk price and यो पी एस्टिक प्राइस भन्न खोजेको P asterisk price and Q asterisk, यो भनेको Q asterisk quantity demand, Q asterisk QUANTITY quantity demand र सप्लाई हो, त्यो भएर उनीहरूले क्वान्टिटी मात्र लेखौँ। The firm is in र त्यो इन्डस्ट्रीमा firm, the firm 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 in the long run equilibrium, in the LONG long run equilibrium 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 at the given price, at the GIVEN given price, given price P asterisk, P asterisk यो गिभन प्राइस पी एस्टिकमा चाहिँ तपाईँको जुन यो इन्डस्ट्री भित्रको एउटा फर्म छ यसले चाहिँ अर्निङ के अरे नर्मल प्रफिट चाहिँ कमाइरहेको छ भन्ने कुरा चाहिँ हामीले फिगरबाट देखायो। P asterisk is earning, is EARNING earning normal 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 PROFIT profit with OQ, यो OQ quantity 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 and REMAIN remain equilibrium, EQUILIBRIUM equilibrium at E point भनेको यो पोइन्टमा चाहिँ इक्विलिब्रियममा चाहिँ रहन्छ भन्न खोजेको हो होइन। Since all the firms are earning normal profit, यसमा चाहिँ के हुन्छ भन्दा since all THE the all the FIRMS firms are EARNING earning normal profit, since all the firms are earning NORMAL normal profit, न एक्सेस प्रफिट भइरहेको छ न एक्सेस लस भइरहेको छ, नर्मल प्रफिट मात्र भइरहेको छ, normal profit only. This is neither, there is neither, त्यहाँ चाहिँ तपाईँको there is THERE, there is NEITHER neither entry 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 or exit of the firm of the FIRM firm in the industry, in the INDUSTRY industry. So यहाँ चाहिँ तपाईँको नर्मल प्रफिट कमाइरहेको हुनाले त्यहाँ चाहिँ अब न चाहिँ नयाँ फर्म आउन खोजिरहेका हुन्छन्, न चाहिँ त्यहाँ भइरहेको फर्महरू पनि नर्मल प्रफिट कमाइरहेको छु किन छोड्ने भन्ने हुन्छ। त्यो हुँदाखेरि उनीहरूले पनि मार्केट चाहिँ छोड्न खोजिरहेका हुँदैनन्। So this is all about the price and output determination in the long run and also in the तपाईँको perfectly competitive market. Perfectly competitive मार्केटमा अथवा तपाईँ पूर्ण प्रतिस्पर्धी बजारमा चाहिँ प्राइस मूल्य र तपाईँको आउटपुट भनेको उत्पादन डिटरमाइन कसरी हुन्छ भन्ने कुरा चाहिँ यो भयो। अब आउने भिडियोमा चाहिँ हामी मोनोपोली मार्केटको बारेमा कुरा गर्नेछौँ। Thank you so much, bye bye.